अनि गाइज अब बनेर रेडी भइसक्यो नि त, स्यालेडहरू यहाँ छ अनि एउटा पिस लसुन पनि छ यसमा, हैन? मिठो हुन्छ, मासुभन्दा मिठो हुन्छ यो। अल्काको फेसमा चाहिँ गाइज हैन यो के पो भएको रहेछ कि इन्फेक्सन सरेको, अनि यो चाहिँ हामीले घरेलु औषधि लगाएको छ मैले। सो हेलो नमस्ते एभ्रिवान, तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ होप तपाईहरु सन्चै हुनुहुन्छ होला र हामीहरु पनि एकदमै सन्चै छौँ गाइज।
भिडियोमा। सन्चै छौँ।
आज चाहिँ हामी चाहिँ मटन बिरयानी बनाउन जाँदैछौँ गाइज। अनि मटन बिरयानीको लागि चाहिँ मैले मटन ल्याइसकेको छु गाइज, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मसिनो चामल गाइज। अनि एउटा राम्रो कुरा गाइज, आजको यो बिरयानी मैले बनाउने हो, अल्काले बनाउने होइन, अल्काले हेल्प मात्रै गर्ने हो।
म के गर्नु?
मजाले अल्का यहाँ बस्छ किनभने अल्काको नेल बिग्रिन्छ गाइज। आज भर्खरै दुईटै नेल बनाएको छ है, फेरि यो बिग्रियो भने त्योभन्दा म नै बनाइदिन्छु। Let's get started guys. So guys अनि मैले चाहिँ यो मासुको हैन राम्रो राम्रो पिसेसहरू चाहिँ निकाले अनि हड्डीहरू चाहिँ अलग गरिदिएँ गाइज, किनभने बिरयानीमा हड्डी भएपछि मजा नै आउँदैन नि त। त्यसपछि गाइज यहाँनिर टमाटो, खुर्सानी अनि लसुन अनि प्याजहरू राखेको छु गाइज। अब यसलाई चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। सबैभन्दा अप्ठ्यारो मुमेन्ट चाहिँ हैन गाइज यो मटन बिरयानी बनाउने बेला कुन रहेछ भने चाहिँ म भन्छु तपाईँहरूलाई। प्याज हाल्दा अलिअलि छिट्टा पऱ्यो। अब चाहिँ यो मासुको पिसेसहरू हाल्दाखेरि यहाँबाट चाहिँ कति तेलको छिट्टाहरू आउला त्यही डर लागिरहेको। यसरी अनि हँ?
नाइ हातले हाल्छ, हातले हाल्छ ल।
यसरी हाल्नु
नाइ भन्दैछु।
आइ केही भएन त, प्र्याङ्क गरिदियो यार।
केही भएन त।
अघि प्याज हाल्दाखेरि त मुखभरि छिट्टा परेको थियो त। अरूलाई यस्तो गरेर मुखमा पानी आइरहेको छ। कति सानो स्याउ छ गाइस। मिठो छ हैन? अल्काको फेसमा चाहिँ गाइस हैन यो के पो भएको रहेछ कि इन्फेक्सन सरेको, अनि यो चाहिँ हामीले घरेलु औषधि लगाएको छ मैले। मिठो छ हैन? सानो छ तर एकदम मिठो छ गाइस। जल्यो। अरूलाई यस्तो गरेर मुखमा पानी आइरहेको छ। सो गाइस छोरोलाई दिम।
सानो एप्पल, सानो एप्पल।
सानो छ है? हजुर जत्रै छ एप्पल लिसे त खाएर चेक गर्छु त। कस्तो छ? हँ? आँखा झिमझिम गर्ছি त यार केटीको जस्तरी। आज हामी के बनाउँदैछौँ छोरो?
बिरयानी।
मटन बिरयानी। यो ल्वाङ र सुकमेल गाइज हैन स्मेलको लागि। सबैजना यो अगाडि हाल्छन् तेलसित, हामी चाहिँ पछि हाल्छौँ गाइज।
हेलो हेलो, को आमा? आमा खाना खाइछ?
को रहेछ छोरो फोनमा?
हजुरको मम्मा।
मेरो मम्मा धनगढी गइसकेछ, म आफ्नो मम्माको आवाज चिन्दैन।
फोन गर्यो मोबाइलबाट।
होइनन् मम्मा, हजुरमा हुन्, यताको घर गाउँको मामा घरको, बुझ्छ?
को हजुरमा?
सो गाइज अब चाहिँ काँक्रा कटिङ हुँदैछ। अनि यो अब चाहिँ के बन्छ हल्का?
राइता,
राइता। सो गाइज अब चाहिँ राइतो बन्न जाँदैछ हाम्रो पहाडी भाषामा। अनि राइतो चाहिँ के को बन्छ तपाईँहरूलाई थाहा नै होला, यदि थाहा छैन भने चाहिँ गाइज काँक्रा हुन्छ त्यसमा, अनि अरू चाहिँ के हुन्छ?
दही अनि प्याज कटिङ।
ए दही हुन्छ गाइज, प्याजहरू पनि हुन्छ हैन। सो गाइज अनि बिरयानीसँग राइतो खान चाहिँ मजा नै बेग्लै आउँछ कि गाइज। अनि यसलाई चाहिँ सानो सानो पार्ट्समा हैन छिल्नुपर्छ।
हामीले बनाउने भनेको यसरी गाइज, यो राइस चाहिँ अलग्गै बनाएर निकाल्यौँ कि पहिला सानो हुँदाखेरि हामीहरू होइन प्रेस कुकरमा जति बेला बन्थेन नि भात, यसरी नै छानेर बनाउँथ्यो। हो त्यो तरिकाले चाहिँ राइस बनाउने अनि मासुलाई चाहिँ अलग्गै बनाउने गाइज। अनि यसलाई चाहिँ हामी मिक्स गरिदिन्छौँ। यो चाहिँ सिँगै लसुन पनि हाल्छु गाइज हामी बिरयानीमा। यो हाम्रो चाहिँ अलग्गै स्टाइल हो होइन हल्का। तपाईँहरू चाहिँ यसरी सिँगै लसुन हाल्नुहुन्छ होइन गाइज? तर यो लसुन खान मजा आउँछ नि पछि है, त्यो दामी देखिरहेछ यो लसुन। अहिले पाकेर यो गिलो गिलो भइहाल्छ क्या। वाउ, क्या मजाले गयो गाइस घिउ। मलाई त्यो घिउको स्मेल नै यस्तो बबाल लाग्छ। धेरैजनाले त घिउ मनै पर्दैन नि, फर इक्जाम्पल अल्का, त्यही पनि बिरयानीमा खानु परेको छ।
हजुर चाहिँ मलाई के भन्छ, त नबना, त बस, आएर बस मात्रै चाहिँ म बनाउँछु भन्छ। लास्टमा
सुरुमा त भनेको थिएँ गाइज होइन, पछि पछि कस्तो अप्ठ्यारो भएको, प्याज काट्दाखेरि आँखाबाट आँसु आउनु थाल्यो, अनि यो भनौँ न खुर्सानीहरू हाल्दाखेरि छिट्टा पर्न थाल्यो, अनि अल्कालाई बनाउन लगाएँ। स्टार्ट त मैले गरेँ चाहिँ भने इन्ड चाहिँ अब अल्काले गर्छ गाइज।
एन्ड होइन हजुरले स्टार्ट।
अब टेस्ट मैले दिएँ सबै कुरा होइन, अल्काले खालि यो ऊ मात्रै मिक्स गर्ने काम।
यो टेस्ट त्यही त, झुट कति बोल्छु र।
वाउ, यसरी राख्नुपर्छ गाइज। यो हाम्रो स्टाइलको भयो है। बिरयानी कसरी भन्छ, यसरी नै बनाउँछन् होला सबैजना।
हामी चाहिँ यो अलि यो कलर सलर भएको खान्न क्या हामीलाई, यो फेरि ग्रेभी स्रेभी धेरै भएको खान्न, हामी एकदम सुक्खा खान्छौँ।
कलरहरू पनि छैन, विदाउट कलर, धेरै मसला पनि छैन होइन, ठिक्कको वाइट वाइट नै खाने क्या बरु।
हामीलाई यस्तै मनपर्छ।
अनि गाइज एउटा कुरा फेरि यो अल्काले छ नि गाइज, मेरो बुढीले नेल पनि आफै बनाएको गाइज, ट्यालेन्ट त छ गाइज। अब भनौँ न 2000-2500 एउटा नेल बनाएको खर्च हुन्छ कि धनगढीतिर गएपछि, उसले चाहिँ आफै बनाएको गाइज। कस्तो दामी छ, देखाइदिन्छु तपाईँहरूलाई। ए आफै बनाएको नेल पनि ट्यालेन्टेड हो क्या। तर भाँडा पनि यस्तो बबाल धुन्छ नि गाइज, लास्टै खतरा धुन्छ, हाँस्दैछ साँच्ची टल्काइदिन्छ भाँडा पनि। सो गाइज लास्ट भनेको हाम्रो स्यालेड हो। स्यालेड पनि बनेर रेडी भयो गाइज। काँक्राहरू काट्यो, प्याजहरू काट्यो, अब चाहिँ सटरमा जाऊँ खाना खान।
अनि हाम्रो स्यालेड बिना खाना चाहिँ अधुरो छ हाम्रो फ्यामिलीमा।
हो यो त चाहिन्छ गाइज खानासित। सो गाइज अनि वेट is over now भने जस्तै गाइज अब चाहिँ खाने पालो आयो गाइज। भनौँ न आफूले बनाएको दिन गाइज होइन कस्तो होला टेस्ट, आफूले नबनाएको भए पनि होइन आफूले चाहिँ अब स्टार्ट गरेको थियो गाइज म बनाउँछु भने, तर मैले सकेन पुरै बनाउन। मैले र बुढीले बनाउने एउटै हो तर। अनि गाइज अब बनेर रेडी भइसक्यो नि त, स्यालेडहरू यहाँ छ। अनि चाहिँ यो नाम बिर्सिहाल्छु बेला बेला, राइतो, अनि त्यसपछि यो बिरयानी।
राइतो
यो चाहिँ मेरो खाना गाइज।
खाने कि नै मासु बराबर।
एउटा पिस लसुन पनि छ यसमा होइन, मिठो हुन्छ, मासुभन्दा मिठो हुन्छ यो। सबैजना बसिसक्यौँ। यता चाहिँ बाबु अब गीत बजाउँदैछन्, अनि अब यहाँनिर खाने, मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ, अल्का चाहिँ यहाँनिर। सो गाइज अब चाहिँ स्टार्ट गरौँ। छोरोलाई मन परेन, छोरोलाई मन परेन रे गाइज, अब म खाएर हेर्छु। मिठो चाहिँ मिठो छ गाइज होइन, एकदम मिठो छ होइन, तर अलिक पिरो भयो भने त छोरो चाहिँ रहेछ छैन, पिरो छ होला।
डम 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 गाइस, डम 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 डम।
त्यो भात अलिकति हाल्छु।
हेर्नु होला आकाशमा खिलाउन आइसकेका छ गाइस।
सानैलाई अर्पणको भात मासु
हेलो गाइस, यता आउनु होला। आकाश अमन नै, आकाश अमन नै अल्कास भलक दोकानमा आउनु होला। अनि यो कार र ट्र्याक्टर, बन्दुक अनि स्प्रे।
छोरो के गर्नु लाग्छ हजुर? छोरोले खाइसेन गाइज।
खाइसकेन।
हेलो गाइस, अनि त यता यस्तो खतरा खतरा आइसकेको छ सामान, यी हेर्नु होला गाइस सब।
यसको फेस हेर्नु होला गाइस, यो खाना खान बाना छोडेर।
हेलमेट बनाउन आउँदैन झिक्क।
सो गाइज मैले खाइसकेर होइन फेरि थपेको गाइज यो होइन, अलिकता पिरो मात्रै भएको छ गाइज, नत्र एकदमै मिठो छ।
सबले खान्छ, मैले
छोरोले चाहिँ खाइसकेको छैन गाइज, अल्काले थपेन, अल्काले कमै खायो गाइज, अझै नै यति बचेको छ। ल छोरो खाइसक्यो, खाइसक्यो छिटो।
मामा मामाले चाहिँ भलग बनाउन ल्याइदिएको थियो त, त्यो कहाँ छ?
हजुर खै।
हजुरले त समातेर कहाँ राख्नु?
सो गाइज हेर्न सक्नुहुन्छ सबैजना फोनमा लागेछन्, सबैजना। खाना खाएर भर्खर सक्यौँ गाइज होइन, यो फोनले गर्दा एकअर्काको कन्भर्सेसन नै हुँदैन। ए यो सानो बच्चा छ नि यो मान्छे पनि फोन मात्रै बढी चलाउँछन् क्या, कुद्ने बाबालाई। अनि यहाँ हल्का फोन चलाउँदैछ, त्यहाँनिर बाबु चलाउँदैछन् गाइज, म यहाँनिर साइडमा फोन समातेर बसेछु। आजको बिरयानी चाहिँ एकदमै बवाल बनाएको थियो गाइज। भनौँ न अब मैले स्टार्ट गरेको थिएँ होइन, म बनाउँछु भनेर, पछि बिचमा मैले सकेन गाइज त्यो प्याजहरू काट्न, अनि अल्काले बनाउन लगाएँ बिचमा होइन।
अनि सो जसरी जसरी भनौँ न मटन बिरयानी बनाएर कम्प्लिट गऱ्यौँ। अनि मलाई चाहिँ एकदमै मिठो लाग्यो गाइज, अलिकता पिरो भएको थियो त्यसैले छोरोले चाहिँ धेरै खाएनन्। अनि मिठो चाहिँ एकदमै मिठो लाग्यो गाइज मलाई चाहिँ। अनि तपाईँहरूलाई चाहिँ गाइज यो भ्लग चाहिँ कस्तो लाग्यो गाइज यो चाहिँ कमेन्ट गर्नु होला गाइज। सो गाइज अनि अब चाहिँ एकदमै ढिलो भइसकेको छ, खाना खाएपछि अब निन्द्रा लागिसक्यो गाइज आज होइन, फेरि बिहान उठ्नुपर्ने हुन्छ। अनि सो अब चाहिँ गाइज म यो भ्लगलाई इन्ड गर्छु गाइज। अनि भिडियो कस्तो लाग्यो गाइज तपाईँहरूलाई कमेन्ट गर्नु होला, मन परे लाइक गर्नु होला। अनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो गाइज आजलाई यति नै, अनि यति भन्दै आजलाई बिदा लिन चाहन्छु guys. So guys bye bye, take care, see you soon in next vlog,